जति बेला चाहिँ त्यो साह्रै महत्त्वपूर्ण हाम्रो जीवनमा रहेको हुन्छ। जस्तै को को बेला हाम्रो घरमा पाहुना आयो भने हामी काममा छौँ भने पनि घरको मान्छेले कल गरेर भन्छ, तपाईँ भरे कामबाट घर आउँदै गर्दाखेरि कुखुराको मासु लिएर आउनुहोस् है। बिहान 10 बजी भनेको छ भने बिर्सिन्छ जस्तो लागेर फेरि 3 बजी कल गरेर फेरि सम्झाउँछ। किन? किनभने आज घरमा पाहुना आएको छ र पाहुना आउँदाखेरि कुखुराको मासु नभएको कारणले गर्दा उसले के गर्छ, बारम्बार सम्झाउँछ। आज घरमा थुक्पा खानुपर्ने छ भने धनियाँ छैन भने के भन्छ, तपाईँ भरे आउँदै गर्दा नेपाली दोकानमा निक्लेर धनियाँ लिएर आउनुहोस् है, आज थुक्पा भरे खानुपर्नेछ। कति बेला हामी रिपिटेडली त्यो कुरालाई बारम्बार दोहोऱ्याइरहन्छौँ, त्यति बेला दोहोऱ्याउँछौँ जति बेला साह्रै इम्पोर्टेन्ट, साह्रै महत्त्वपूर्ण त्यो दिन रहेको हुन्छ। आमेन। एक्ज्याक्टली परमेश्वर येशू ख्रीष्टले पनि 3 चोटिसम्म आफ्नो चेलाहरूलाई सम्झाइराख्नु भएको छ बिउको दृष्टान्तद्वारा चाहिँ कि बिउ भनेको के हो भन्ने कुरालाई परमेश्वरले बारम्बार सम्झाएको कुरालाई हामी थाहा गर्न सक्छौँ यहाँनिर। हालेलुया। अनि यहाँनिर परमेश्वरले यहोशूलाई के भन्नुभयो? Do not be afraid, नडराऊ भनेर 3 चोटिसम्म परमप्रभु परमेश्वरले यहोशूलाई बारम्बार भनिरहेको छ। यहोशूको पुस्तक 1:9 मा जानुभयो भने परमेश्वरले भन्दै हुनुहुन्छ कि यहोशू तिमी नडराऊ, नडराऊ। आमेन। अनि फेरि आएर यहोशू 8:1 मा पढ्नु भयो भने पनि फेरि परमेश्वरले यहोशूलाई इन्करेज गरिराख्नु भएको छ कि यहोशू तिमी नडराऊ। अनि फेरि यहोशू 10 अध्यायको 8 मा आएर पढ्नु भयो भने पनि फेरि परमेश्वरले रिपिटेडली यहोशूलाई भनिरहेको छ कि यहोशू तिमी नडराऊ, do not be afraid भनेर चाहिँ परमेश्वरले बारम्बार यहोशूलाई भनिरहेको छ। किन यहोशूलाई नडराऊ नडराऊ भनिरहेको छ भन्दाखेरि यहोशू यति बेला डराइरहेको हुँदछ। किन यहोशू डराइरहेको हुन्छ भन्दाखेरि आफ्नो गुरु मोशाको सबै कार्यभार अब उसले निभाउनु पर्ने भएको हुन्छ। हालेलुया। यो माझी फल मुखमा लगाएको त मलाई अप्ठ्यारो बनाएको। परमेश्वरले बारम्बार 3 चोटिसम्म भन्नुभयो कि यहोशू तिमीले नडराऊ। किन यहोशूलाई परमेश्वरले इन्करेज गर्नुभयो त यहाँ भन्दाखेरि यहोशू चाहिँ अब यहाँ डराइरहेको छ। किन डराएको छ भन्दाखेरि मोशाले गरेको सबै कुरालाई अब यहोशूले जिम्मा लिनुपर्ने भएको छ। हालेलुया। सारा इजरायलीहरूलाई डोर्याउनु पर्ने, सारा सैनिकहरूको कुराहरूलाई समेट्नु पर्ने, अनि सबै यहोशूले मोशाले बोकेको जिम्मेवारको कुराहरू यहोशूले लिनुपर्ने भएको कारणले गर्दाखेरि यहोशू डराइरहेको हुन्छ र परमप्रभु परमेश्वरले बारम्बार यहोशूलाई इन्करेज गरिरहेको हुन्छ कि यहोशू तिमी नडराऊ, यहोशू तिमी नडराऊ भनेर चाहिँ परमेश्वरले बताइरहेको कुरा हामी थाहा गर्न सक्छौँ। आमेन। किन चाहिँ परमेश्वरले रिपिटेडली त्यो कुरालाई भनिराख्नु भएको हुन्छ? किन भन्दाखेरि त्यो कुरा चाहिँ जीवनमा अति नै महत्त्वपूर्ण भएर जाँदछ। अनि तपाईँ र मैले हेऱ्यौँ भने हामी थाहा गर्न सक्छौँ, परमेश्वर येशू ख्रीष्टले पत्रुसलाई पनि भन्नुभयो 3 चोटिसम्म, पत्रुस के तिमी मलाई माया गर्छौ? पत्रुस के तिमी मलाई साँच्चीकै प्रेम गर्छौ भनेर परमेश्वरले रिपिटेडली पत्रुसलाई परमेश्वर येशूले सोधिराख्नु भएको कुरा छ। किनभने येशू ख्रीष्टलाई थाहा थियो अब चाँडै आउँदैछ, छिटै आउँदैछ, पत्रुसले मलाई धोका दिन्छ भन्ने कुरालाई अलरेडी येशू ख्रीष्टलाई थाहा भएको कारणले गर्दा येशू ख्रीष्टले पत्रुसलाई भनिराख्नु भएको छ कि के तिमी साँच्चै नै मलाई माया गर्छौ भनेर 3 चोटिसम्म पत्रुसलाई येशू ख्रीष्टले सोध्नु भएको कुरालाई हामी थाहा गर्न सक्छौँ। आमेन भन्नुहोस् त।
आमेन।
कतिचोटि चाहिँ हामी यो रिपिटेडली भएको कुराहरूलाई थाहा गर्न सक्छौँ भन्दाखेरि त्यति बेला हाम्रो जीवनमा साह्रै नै अति नै महत्त्वपूर्ण कुरा हुँदछ। एक्ज्याक्टली परमप्रभु परमेश्वरले पनि आजको दिनमा हामीसँग यो बिउको दृष्टान्तद्वारा गहिरो रहस्यको कुरालाई बोल्न लाग्दै हुनुहुन्छ, किनभने यो कुरो चाहिँ हाम्रो जीवनको लागि अति धेरै महत्त्वपूर्ण छ। आमेन। हामीले अलिकति हिस्ट्रीमा गएर हेऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई जब सृजना गर्नुभयो, सृष्टि गर्नुभयो, सृष्टि गरिसके पछाडि मानिस जातिको होइन परमेश्वरको वचन उल्लङ्घन पछाडि तपाईँ र मेरो जीवनमा चाहिँ श्राप आयो, पाप आयो र हामी मर्न लाग्यौँ। हो कि होइन भन्नुहोस् त?
सारा संसारको मानिसहरू मरे। अनि त्यस पछाडि चाहिँ परमप्रभु परमेश्वर येशू ख्रीष्ट संसारमा आइकन सबै मानिसको लागिलाई उहाँले बचाउनु भएको हो कि होइन भन्नुहोस् त? हो। अनि एक्ज्याक्टली त्यो भएको कारणले गर्दाखेरि चाहिँ सारा इजरायलीहरूको जीवनमा नि परमप्रभु परमेश्वरले मोशाद्वारा एउटा ठुलो व्यवस्थालाई बोल्नु भएको कुरा हामी थाहा गर्न सक्छौँ। सारा इजरायलीहरूलाई परमप्रभु परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि, तैँले पहिलौटे फल अथवा अगौटे फल, पहिलो फललाई चाहिँ परमप्रभु परमेश्वरको उपस्थितिमा मन्दिरमा ल्याउनु भन्ने व्यवस्थाको कुरामा मोशालाई दिनुभएको हामी थाहा गर्न सक्छौँ। आमेन। लेवीको पुस्तकमा हामीले गएर पढ्यौँ भने लेवी 23 अध्यायमा परमेश्वरले सारा इजरायलीहरूलाई निस्तार चाडको तेस्रो दिनदेखि सबै यो फेस्टिभल्सहरू, चाडहरू मनाउनु पर्ने त्यो कुराहरूलाई परमप्रभु परमेश्वरले मोशाद्वारा बोल्नु भएको कुरालाई हामी थाहा गर्न सक्छौँ। हालेलुया। जे जे कुराहरूमा परमेश्वरले मोशालाई भन्नुभयो नि, त्यो कुरो चाहिँ एक्ज्याक्टली नयाँ नियममा आएर पुरा भएको हामी थाहा गर्दछौँ। हामीले अर्कोमा गएर हेऱ्यौँ भने पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 20 देखि 23 अध्यायसम्म हामी के पाउँछौँ भन्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ मोशालाई बोल्नु भएको कुरालाई एक नयाँ नियममा आएर कोरिन्थीको पुस्तकमा पुरा भएको छ। सुन्नुहोस् है, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 20 देखि 23 यसो भन्छ, वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति गएकाहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, अथवा पहिलो फल अथवा अगौटे फल। सबैभन्दा सुति गएकाहरूमा चाहिँ ख्रिस्ट येशू चाहिँ पहिलो भएर उठ्नुहुनेछ। आमेन। अनि किनकि जसरी मानिसहरूबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसहरूबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछ। आदममा सबै मर्दछ, तर ख्रिस्टमा चाहिँ के हुनेछ? फेरि सबै जीवित पारिनेछ। तर हरेक आफ्नै क्रम अनुसार ख्रिस्ट चाहिँ अगौटे फल, त्यस पछाडि उहाँको पुनरागमनमा ख्रिस्टका आफ्नैहरू भनिएको कुरा चाहिँ के भन्दाखेरि यहाँबाट हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ व्यवस्थामा निस्तार चाडको पछाडि जब 3 दिन पछाडि सबै चाडहरूलाई मनाउनु पर्छ भनेर परमप्रभु परमेश्वरले व्यवस्थालाई जब दिनुभयो नि मोशालाई, एक्ज्याक्टली त्यो कुरा चाहिँ आएर नयाँ नियममा पुरा भएको चाहिँ के भन्दाखेरि ख्रिस्ट येशू चाहिँ मरेकाहरूबाट चाहिँ सबैभन्दा पहिलौटे फल भएर पुनर्जीवित भएको कुरालाई हामी थाहा गर्न सक्दछौँ। आमेन, हालेलुया। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटै मात्रै छ कि पहिलो फल अथवा अगौटे फल चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट। यसलाई मात्रै ध्यान दिनुहोस् ल, त्यति मात्रै हामी सम्झिरहनेछौँ। यहाँ के भनेको छ भन्दाखेरि जब हामीले यो लेवीको पुस्तक 23 अध्यायमा गएर सरर त्यहाँ पढ्दै गयौँ भने तपाईँ र मैले त्यहाँनिर पाउँछौँ कि परमप्रभु परमेश्वरले यो सबै चाडहरू अब यसरी मनाउनु भनेर मोशालाई बताएको कुरा छ। तपाईँ बाइबल पढ्नुपर्छ, लेवीको पुस्तक 23 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँनिर कुन कुन फेस्टिभलहरू पर्छ, कुन कुन चाडहरू हामीले मनाउनु पर्छ भन्ने कुरालाई वृत्तान्त रूपमा परमेश्वर येशूले, परमप्रभु परमेश्वरले मोशालाई दिनुभएको कुरा हामी थाहा गर्न सक्दछौँ। आमेन। अनि त्यो कुरालाई आएर चाहिँ नयाँ नियममा यहाँनिर पुरा भएको छ कि ख्रिस्ट येशू चाहिँ पहिलो फल भएर पुनर्जीवित हुँदै गर्नु हुँदाखेरि सारा इजरायलीहरूले चाहिँ आफ्नो अगौटे फल लिएर आएको कुरालाई हामी थाहा गर्न सक्दछौँ। आमेन भन्नुहोस् त, हालेलुया।
आमेन। हालेलुया।
जब तपाईँ लेवीको पुस्तकमा गएर 23 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर हामीलाई स्पष्टसँगले हामी मजाले बुझ्न सक्छौँ। सरल भाषामा त्यहाँनिर परमेश्वरले हामीलाई बताउनु भएको छ कुन कुन दिनमा कुन कुन तरिकाले हामीले फेस्टिभलहरू अथवा चाडहरू मनाउन सकिन्छ भन्ने कुरालाई त्यहाँनिर वृत्तान्त रूपमा हामी पाउँदछौँ। आमेन। तर यो कुराले चाहिँ के कुरा हामी बुझ्न सक्छौँ भन्दाखेरि त्यहाँनिर स्पष्टसँगले बुझेको कारणले गर्दा हामीले कुनै पनि अरू मानिसहरूले बोलेको जस्तो संसारमा विभिन्न कुराहरू छ नि होइन, त्यो कुराहरू बोलेको जस्तो नबुझ्ने भाषामा होइन, तर बुझिने नै भाषामा बताउनु भएको छ। जस्तै अहिले हामीले इक्जाम्पल लिने हो भने धामी झाँक्रीले फलाकेको कुरा हामी बुझ्छौँ? बुझ्छौँ कि बुझ्छौँ? कसरी फलाक्छ उनीहरूले होइन? उनीहरूले बोलेको कुरा हामी बुझ्नै सक्दैनौँ, हो कि होइन? गरेर यसरी सट्टै बनाउँछ, फ्याँक्छ।
त्यो गर्दै गर्दाखेरि हामीले बुझ्छौँ कि बुझ्दैनौँ भन्नुहोस् त? बुझ्दैनौँ। एक्ज्याक्टली त हामी झाँक्रीले फलाकेको जस्तो होइन, तर व्यवस्थाको पुस्तक लेवीको 23 अध्यायमा गएर पढ्नुभयो भने चाहिँ हामीले सरल कुराहरू पाउँदछौँ। आज अहिले हामीले पण्डितहरूले होइन, अब हामीले पहिला त्यही तरिकाबाट आएको, पण्डितहरूले चाहिँ सबै के हरेक कुनै कार्यहरू गर्दै गर्दाखेरि उनीहरूले स्वाहा गरेर गर्छ, स्वाहा गर्दै फ्याँक्छ। हामीले सुन्ने भनेको चाहिँ बुझ्ने भने चाहिँ स्वाहा मात्रै बुझिन्छ, हो कि होइन भन्नुहोस् त? तर लास्टमा गएर सबै कुरा गर्दै जाँदाखेरि स्वाहा भन्छ। स्वाहा भनेको चाहिँ के हो फेरि? सबै सकिनु भनेको होइन। तिम्रो छोरी बुढी सबैजना स्वाहा भन्छ होइन। त्यो के के भन्छ थाहा हुँदैन नि त पण्डितले बोलेको कुराहरू त, हो कि होइन भन्नुहोस् त? ए तिम्रो साथी रुपियाँ पैसा 10,000 स्वाहा भन्छ, अब के भनेको, अब लास्टमा गएर चाहिँ बुढी स्वाहा भनेको होला। अब त्यो कुरा बुझिँदैन। तर व्यवस्थामा चाहिँ परमप्रभु परमेश्वरले मोसा स्पष्ट रूपमा दिएको कुरा हामी थाहा गर्न सक्दछौँ। आमेन भन्नुहोस् त, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर भन्छ कि ख्रीष्ट येशू चाहिँ पहिलौटे फल भएर सुतिगएकाहरूबाट पुनर्जीवित हुनुभएको छ। सबैजनाले अहिलेसम्मको मैले बोलेको मध्येमा एउटै मात्रै कुरालाई ध्यान दिनुहोस्, येशू ख्रीष्ट चाहिँ पहिलौटे फल, पहिलौटे फल मात्रै भन्नुहोस्। हालेलुया। मैले वचनमा पुगेको छुइनँ, मैले वचनको चाहिँ सन्दर्भलाई बाँधिरहेको छु। हालेलुया। अनि त्यो कुरालाई हामी थाहा गर्न सक्छौँ। अब हामी अर्कोमा गएर त्यहाँनिर पढ्यौँ भने हामीले यहाँनिर देख्छौँ येशू ख्रीष्टले, यहाँनिर हेर्नुहोस् ल, येशू ख्रीष्ट किन पहिलौटे फल भएर चाहिँ पुनर्जीवित हुनुभएको छ भन्दाखेरि सारा इजरायलीहरूले नि पहिलो बालीको रूपमा परमप्रभु परमेश्वरले जौलाई दिनुभएको थियो। सबैभन्दा पहिलो बाली भनेको चाहिँ जौ हो। हालेलुया। परमप्रभु परमेश्वरले जौलाई इङ्ग्लिसबाट के भन्छ? बर्ली भन्छ। बर्लीलाई चाहिँ, जौलाई चाहिँ पहिलो फलको रूपमा परमेश्वरले दिनुभएको थियो। सारा इजरायलीहरूले, सुन्नुहोस् है, सारा इजरायलीहरूले चाहिँ यो जौको पहिलो फललाई त्यति बेला के गर्थ्यो भन्दाखेरि फल टुसा उम्रिँदै गर्दाखेरि पहिलो फल जुन देखिन्छ नि त्यसलाई लगेर रेड रिबनले बाँधिराख्थ्यो, रातो रिबनले लगेर बाँधिराख्थ्यो, ताकि रातो रिबन त्यहाँ देख्ने बित्तिकै अरू कसैले छुनु पाउँदैन, यो चाहिँ परमेश्वरको हो भन्ने कुरालाई उसले थाहा गर्नु सक्थ्यो। हालेलुया। अनि जब जौको बाली पहिलो फल लिएर मन्दिरमा आउँदै गर्दाखेरि, इजरायलीहरू आउँदै गर्दाखेरि परमप्रभु परमेश्वर येशू ख्रीष्टको उता बौरी उठाइ भइरहेको थियो। सुति गएकाहरूको चाहिँ पहिलौटे फल भएर येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, इजरायलीहरूले जौको पहिलो फल मन्दिरमा लिएर जाँदै गर्दाखेरि यसले के देखाउँछ भन्दाखेरि इजरायलीहरू परमेश्वरसँग डिपेन्ड हुन्छ, निर्भरता भइरहेको देखाउँछ। अनि इजरायलीहरूले भनिरहेको हुन्छ कि प्रभु यो पहिलौटे फल चाहिँ तपाईँको लागिलाई हो र मेरो बारीमा भएको सबै मेरो अन्न बालीहरू चाहिँ सप्रियोस्, राम्रो होस् भनेर चाहिँ इजरायलीहरूले भनेको त्यो कुरालाई देखाउँछ। आमेन। सुन्नुहोस् है, अब म इजरायलीहरू भए जौको पहिलौटे फल मैले मन्दिरमा लिएर गइरहँदाखेरि त्यसले के देखाउँछ त भन्दाखेरि इजरायलीहरू परमेश्वरसँग समर्पित भएको, इजरायलीहरूले चाहिँ परमेश्वरलाई भनिरहेको छ मेरो बारीमा फलेको फलहरू चाहिँ अब सप्रियोस्, अब सबै कुरा चाहिँ तपाईँकै भए प्रभु, मेरो अन्न बालीहरू सप्रिएर जाओस् भनेको हो। हालेलुया। तर एक्ज्याक्टली त्यही समयमा येशू ख्रीष्ट चाहिँ पहिलौटे फल भएर पुनरुत्थान भइराख्नु भएको थियो। यसले चाहिँ के देखाउँछ, येशू ख्रीष्टले चाहिँ के भनिरहेको छ सारा संसारको मानिसलाई भने, अब म त मृत्युबाट पहिलौटे फल भएर उठे, अब तिमीहरू पनि सारा संसारको मानिस पनि मसँगै उठ्नु है भनेको कुरालाई देखाउँदछ। अर्थ बुझ्नुभयो? पहिलो कोरिन्थीको पुस्तकमा पहिलौटे फल भएर येशू ख्रीष्ट उठ्नुको मतलब चाहिँ जब यो जौलाई इजरायलीहरूले लिएर जाँदै थियो नि, यति बेला चाहिँ सारै इजरायलीहरू परमेश्वरसँग निर्भर परेको देखाउँछ। अनि त्यसपछि येशू ख्रीष्ट उता पुनरुत्थान हुँदै गर्नुभएको कुराले चाहिँ येशूले भन्दै हुनुहुन्छ, अब म चाहिँ उठेँ, अब सारा संसारको मानिस पनि मसँग छ भने उठ्नुपर्छ। आमेन। त्यही भएर आज ख्रीष्टसँगै हामी पनि उठ्नेछौँ, ख्रीष्टसँगै हामी पनि जीवित हुनेछौँ भन्ने कुरालाई देखाउँछ। अनि त्यस पछाडि जब अर्को कुरा आयो पेन्टिकोस्टको दिनमा प्रेरित 2 अध्यायमा गएर हामी हेऱ्यौँ भने पहिलो बाली चाहिँ जौ दिनुभयो परमेश्वरले, तर दोस्रो बाली पेन्टिकोसको दिनमा चाहिँ गहुँ वेटलाई परमप्रभु परमेश्वरले दिनुभएको छ। अब गहुँलाई चाहिँ फेरि परमप्रभु परमेश्वर कहाँ मन्दिरमा इजरायलीहरू लिएर जाँदै गर्दाखेरि जब पहिलौटी फल इजरायलीहरूले गहुँलाई लिएर गए नि मन्दिरमा, त्यति बेला अचम्म तरिकाको पवित्र आत्माले प्रेरित 2 अध्यायमा पेन्टिकोसको दिनमा मानिसहरूमाथि आएर खनिएको हामी थाहा गर्न सक्छौँ। परमप्रभु परमेश्वर चाहिँ पवित्र आत्मा चाहिँ मानिसहरूको जीवनमा ओर्ली आउनु भएको कुरालाई हामी थाहा गर्न सक्छौँ। प्रेरित 2 अध्याय हामीले पढ्यौँ भने, हालेलुया। जब इजरायलीहरूले गहुँको पहिलो त्यो फल बालीलाई दिँदै थियो नि, त्यति बेला चाहिँ सारा मानिसहरूको जीवनमा परमप्रभु पवित्र आत्मा ओर्ली आउनु भएको छ। अनि कतिजनाले पवित्र आत्मा पाउनु भएको छ तपाईँलाई थाहा छ? प्रेरित 2 अध्यायमा कतिजना चेलाहरूले, कतिजना मानिसले एकतालमा पवित्र आत्माले प्राप्त गरेको छ? त्यहाँनिर 300 जना, 200 जना, 120 जना, मसँग भन्नुहोस् त, 120 जना, 120 जना माथि परमप्रभु पवित्र आत्मा ओर्ली आउनु भए पछाडि त्यति बेला चाहिँ उनीहरू अन्य भाषाहरूमा बोल्न थाले, अरू धेरै भाषाहरूमा बोल्न थाले भनेको कुरालाई हामी थाहा गर्न सक्छौँ। आमेन। कति बेला भन्दाखेरि जति बेला पहिलोचोटि फल गहुँको इजरायलीहरूले मन्दिरमा ल्याउँदै थिए। अब यसले के देखाउँछ त भन्दाखेरि यो जौले चाहिँ नि यहुदी जातिलाई देखाउँछ र गहुँले चाहिँ अन्य जातिलाई देखाउँछ। आमेन। जौले यहुदी जातिलाई देखाउँछ भने गहुँले चाहिँ अन्य जातिलाई देखाउँदछ। अन्य जाति भनेको को हो? तपाईँ र म। हामी चाहिँ अन्य जातिहरू हौँ। हामी चाहिँ ख्रिस्टको जातिमा पर्दैनौँ। यहुदी जाति चाहिँ ख्रिस्टको जाति हो। तर आज जो जो हामी परमेश्वरमा गएको छौँ नि, जब पेन्टिकसको दिन आएर पवित्र आत्मा ओर्ली आयो नि मानिसहरूसँग, त्यस पछाडि सारा संसारको मान्छेले सुसमाचार गस्पलिङ हुन थाल्यो। अनि ठाउँ ठाउँमा प्रचार भइसके पछाडि मात्रै परमेश्वरको राज्यको कुरा चाहिँ तपाईँ र म माझ अनि मात्रै आएको हो। पेन्टिकसको दिन भयो प्रेरितहरूको पालोमा, जब सबै मानिसहरूमा आत्माले भरिए, अनि मात्रै हामीले ठाउँ ठाउँ अन्य जातिहरूमा, अरू देशहरूमा परमप्रभु परमेश्वरको राज्यको सुसमाचार अनि मात्रै हामीले सुन्न पायौँ। आमेन। त्यस कारणले गर्दा गहुँमा रहेको जाति चाहिँ तपाईँ र म अन्य जाति, र हामी चाहिँ गहुँमा परिने जातिहरू हौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर ख्रिस्ट येशूले जब पहिलोचोटि फल भएर उहाँ उड्दै हुनुहुन्थ्यो नि, आज सारा मान्छेको लागिलाई उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। आमेन, हालेलुया। सबैजनाले अहिलेको बिउलाई यसरी देखाइदिनुहोस् त, सबैजनाले, कि अघि गोजीमा बिउलाई आज देखाइरहनु पर्छ है, हातमै हुनुपर्छ। यो बिउलाई मसार्नुहोस् त एकचोटि र बिउलाई छाम्नुहोस्। अनि यो चाहिँ देख्दा सिम्पली लाग्छ, तर यो भेरी इम्पोर्टेन्ट छ। आमेन। अनि छाम्नुहोस् यसलाई, अनि विचार गर्नुहोस्, मसार्नुहोस्। आज यो वचन नसकुन्जेलसम्म तपाईँले यो बिउलाई मसारिरहनुपर्छ। हालेलुया।
हालेलुया।
छामिराख्नुहोस्। अब मसँग भन्नुहोस् त, भन्नुहोस् होइन, यो बिउलाई हामी जब माटोमा लगेर रोप्छौँ नि, यसलाई सबैभन्दा पहिलोचोटि यो बिउ उम्रिनको लागि के चाहिन्छ? हजुर, मलिलो माटो, अनि पानी, अनि घाम, अनि मल, अनि हावा, मेहनत, अरू के के चाहिन्छ भन्नुहोस् त? यसलाई, यो बिउलाई उमार्नको निम्ति धेरै अन्य कुराहरूको आवश्यक हुन्छ। आमेन। धेरै कुराहरूको आवश्यक हुँदछ। जस्तै घाम भयो, घामको अर्थ उज्यालो होइन, उज्यालो ज्योति। नम्बर वानमा यो बिउ माटोमा रोपे पछाडि म भन्दा पनि पहिला हाम्रो आमा बाबाहरू तपाईँलाई अझै धेरै थाहा छ। हाम्रो अङ्कलहरूलाई, नेपालमा बारी गर्नु भएकोहरूलाई अझै धेरै थाहा हुन्छ, किसानीहरूलाई। हालेलुया।
यो बिउ लगेर माटोमा रोप्ने बित्तिकै सबैभन्दा यसमा अन्धकारमा यो फल्न सक्दैन। सबैभन्दा ठुलो कुरो यसलाई लाइट चाहिन्छ। आमेन। ज्योति चाहिन्छ, यसलाई चाहिँ प्रकाश चाहिन्छ। त्यही भएर होला हिजो अस्ति हाम्रो घरमा हाम्रो प्रतिले पनि डल्ले खुर्सानीको बिउ लगाउने बित्तिकै एउटा लाइट, टिकटकबाट लाइट मगाएर चाहिँ यसरी कोप्रो बनाएर राखिरहेको थियो, किनभने त्यो बिउलाई प्रकाश चाहिएको कारणले गर्दा, लाइट चाहिएको कारणले गर्दा। मसँग भन्नुहोस् त, सबैभन्दा पहिला बिउ उम्रिनको लागिलाई प्रकाश चाहिन्छ, लाइट चाहिन्छ, उज्यालो चाहिन्छ, ज्योति चाहिन्छ। आमेन। अनि दोस्रोमा यसलाई रोपेर मात्रै हुँदैन, यसलाई पानीको आवश्यक हुन्छ, होइन? यसलाई पानी बारम्बार लगाइराख्नुपर्छ र यो रोपिने चाहिँ सबैभन्दा ठुलो चाहिँ माटो चाहिन्छ, मलिलो माटो चाहिन्छ। आमेन। हामी अर्कोमा गएर यहाँनिर पढ्यौँ भने हामीले यहाँनिर के पाउँछौँ भन्दाखेरि हेर्नुहोस् ल, पहिला बिउ छ, बोट हुँदै हुँदै ठुलो रुख हुनको लागिलाई यो बिउलाई उमार्नको निम्ति हामीलाई के चाहिन्छ भन्दाखेरि what do we need to grow this seed भनेको छ। तपाईँले what do we need to grow this seed, यो सिडलाई उम्रिनको निम्ति पहिलो नम्बरमा ज्योति चाहियो, दोस्रो नम्बरमा पानी चाहियो, माटो चाहियो, अनि मल चाहियो, मेहनत चाहियो, अन्य कुराहरू धेरै छ। आमेन। हामी सिक्दै जानेछौँ, तर हामीले अर्कोमा गएर पढ्यौँ भने यहाँनिर पाउँदछौँ। यहाँ हेर्नुहोस् है, पहिलो नम्बरमा ज्योति चाहिन्छ। मलाई एकचोटि ध्यान दिनुहोस् त। अब ख्रिस्ट येशू अघिको चोटि के भयो भन्दाखेरि पहिलौटे फल भएर ख्रिस्ट येशू चाहिँ पुनरुत्थान हुनुभएको छ, हो कि होइन भन्नुहोस् त? जब इजरायलीहरूले गहुँ र जौ मन्दिरमा लाँदै थियो नि, येशूले भन्दै हुनुहुन्थ्यो अब मसँगै सारा संसारको मान्छे पनि बौरी उठ्नुपर्छ। यदि ख्रिस्ट येशू पहिलौटे फलको सिड हो भने तपाईँ र म पनि ख्रिस्ट येशूभित्र छौँ भने अब हामी ख्रिस्टसँगै को छौँ? हामी पनि सिडहरू हौँ। सबैजनाले भन्नुहोस् त, म पनि एउटा बिरुवा हुँ।
म पनि एउटा बिरुवा हुँ।
रोमी 10 अध्यायको 9 पद अनुसार यदि तपाईँले ओठ र जिब्रोले, हृदयले, ओठले स्वीकार र हृदयले विश्वास ख्रिस्ट येशूलाई मेरो उद्धारकर्ता र मुक्तिदाता हो भनेर भन्नुभयो भने नि तपाईँ पनि आत्मिक क्षेत्रमा, आत्मिक बारीमा, आत्मिक फिल्डमा तपाईँ पनि बिउ रूपी रोपिराख्नु भएको छ। आमेन, हालेलुया।
हालेलुया।
हाम्रो अङ्कल वर्ष दिन अगाडि प्रभुलाई पाउनुभयो। अब प्रभुलाई पाउनु भइसके पछाडि अङ्कल पनि आत्मिक बारीमा, आत्मिक फिल्डमा, स्पिरिचुअल फिल्डमा एउटा बिउ सरह रोपिनु भएको छ। आमेन।
आमेन।
यसको मतलब के हुन्छ भन्दाखेरि तपाईँ र म अब बिउहरू हौँ। हामी सबैजनाले भन्नुहोस् त, म एउटा असल बिउ हुँ।
म एउटा असल बिउ हुँ।
अब हामी रोपिन आवश्यक छ। जतिजना हाम्रो मण्डलीमा नयाँ प्रचारकहरू, नयाँ वर्सिपरहरू परमेश्वरले प्रशस्त मात्रामा दिँदै हुनुहुन्छ नि, उनीहरू आत्मामा रोपिरहेको छ। आमेन। उनीहरू आत्मामा रोपिएर बढ्नु, उम्रिनु जरुरी छ। दुईटा फिल्ड छ, एउटा संसारिक बारी छ भने अर्को चाहिँ आत्मिकी बारी छ। संसारको बारीमा त हामी जन्मिसकेको छौँ, हामी मेच्योर हुँदै गइरहेको छौँ, हामी दिन प्रतिदिन वृद्ध भएर गइरहेको छौँ, हामी उम्रिरहेको छौँ। तर आत्मिकी बारीमा पनि तपाईँ र म उम्रिनु जरुरी छ। आमेन। यदि तपाईँ र म ख्रिस्टभित्र छौँ भने, ख्रिस्ट येशू चाहिँ फर्स्ट सिड हुनुहुन्छ भने तपाईँ र म ख्रिस्टसँगै हामी पनि बारीमा फलिने बिउहरू हौँ। बुझ्नुभयो? यदि तपाईँ र म बिउ हौँ भने, यदि तपाईँ र म बिउ हौँ भने हामी उम्रिनको लागिलाई पहिलो नम्बरमा हामीलाई ज्योति चाहिन्छ। ज्योति भनेको चाहिँ अथवा उज्यालो भनेको चाहिँ परमेश्वरको उपस्थिति हो, the presence of God. यदि तपाईँ र म आत्मिक फिल्डमा बिउ रूपी बिउ भएर रोपिन चाहन्छौँ, उम्रिन चाहन्छौँ भने तपाईँ र मेरो जीवनमा प्रेजेन्स अफ गडको जरुरी पर्छ। परमेश्वरको उपस्थिति हामीमा हुनैपर्छ। यदि हामीले परमेश्वरको उपस्थितिलाई फिल गर्न सकेको छैनौँ, परमेश्वरको उपस्थितिलाई हामीले महसुस गर्न सकेको छैनौँ भने we can't grow, हामी बढ्न सक्दैनौँ आत्मामा। हालेलुया। बिउले चाहिँ हामीलाई के देखाउँछ भने तपाईँ र म यदि बिउ साँच्चै आत्मिक फिल्डको बिउ हो भने परमेश्वरको उपस्थितिलाई खोजी गर्नु जरुरी छ। हालेलुया। तपाईँले परमेश्वरको उपस्थितिलाई भेटाउनु भएको छ? भेटाउनु भएको छ? यदि तपाईँ र म नि खोक्रो बिउ मात्रै छौँ भने खोक्रो बिउ कहिले पनि उम्रिँदैन। हालेलुया। भुस लाग्छ, भित्र दाना लाग्दैन प्रिय मण्डली। तर तपाईँ र म आज आत्मिक रूपमा बिउ हौँ भनेदेखिलाई बिउ उम्रिनको लागिलाई पहिलो नम्बरमा ज्योति चाहिन्छ र ज्योति भनेको चाहिँ हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हो। हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुन जरुरी छ। यदि तपाईँ र मैले परमेश्वरको प्रेजेन्सलाई महसुस गर्न सकिरहेको छैनौँ भने हामी आत्मामा बढ्न सक्दैनौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी चाहिँ बिउ रूपी बारीमा रोपिएको हौँ भनेदेखिलाई हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुन जरुरी छ। हालेलुया। तपाईँ र मेरो जीवनमा चाहिँ एक म सिड तपाईँ सिड हो भनेदेखिलाई हामी उम्रिन आवश्यक छ र उम्रिनको लागिलाई परमेश्वरको उपस्थितिको जरुरी पर्छ।
हालेलुया।
आमेन। हालेलुया।
हालेलुया।
हाम्रो जीवनमा परमेश्वरको उपस्थिति अति नै इम्पोर्टेन्ट छ। यदि फेरि पनि म तपाईँलाई रिपिट गर्न चाहन्छु, तपाईँले परमेश्वरको उपस्थितिलाई थाहा गर्नु सकेको छैन भने तपाईँले खोज्नु थाल्नुहोस्। आमेन।
आमेन।
हामीले केही दिन पछाडि हामी प्र्याक्टिकल्ली परमेश्वरको उपस्थिति चाहिँ कस्तो हुन्छ भनेर हामी यहाँनिर भन्न लाउनेछौँ। यो कुरो तपाईँहरूले थाहा गर्दै गर्नुहोस्। तपाईँले घरमा प्रार्थना गर्दा, डिभोसन गर्दा उहाँको उपस्थितिको महसुस गर्नु हामीले जान्नुपर्छ। यदि गरेको छैनौँ भने हामी बिउ रूपी फल्न सक्दैनौँ। आमेन।
आमेन।
अब अर्को नम्बरमा हामी के चाहिन्छ अरे? हामीलाई पानीको आवश्यक हुन्छ। हामीले अर्कोमा गएर यहाँ हेऱ्यौँ भने वाटर, पानी भनेको कुरा चाहिँ पानीले चाहिँ परमेश्वरको वचन प्रशस्त मात्रामा हाम्रो जीवनमा हुनु पर्यो र पवित्र आत्माको उपस्थितिलाई देखाउँछ पानीले। हालेलुया। पहिलो नम्बरमा ज्योतिले केलाई देखाउँछ? परमेश्वरको उपस्थितिलाई। दोस्रो नम्बरमा यो बिउ उम्रिनु हो भने पानीको जरुरी छ। पानीको अर्थ चाहिँ के हुन्छ? पवित्र आत्माले भरिएको हुनु पर्यो र परमेश्वरको वचन प्रशस्त मात्रामा विश्वासीको जीवनमा हुनुपर्छ, अनि मात्रै विश्वासी आत्मा बढ्न सक्छ। हालेलुया। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई चाहिँ परमेश्वरको वचन हरेक बखत प्रार्थना गर्नको लागि हामीलाई के चाहिन्छ? पहिलो नम्बरमा परमेश्वरको वचन। हामीलाई रोग बिरामी लागेको प्रार्थना गर्दै परमेश्वरको वचन, चङ्गाईको विषयमा वचन जानेको छैन भने how to pray, कसरी प्रार्थना गर्ने? यात्राको लागि कसैले प्रार्थना दियो, यात्राको लागि वचनै थाहा छैन भने how to pray, कसरी हामी यात्राको लागि प्रार्थना गर्न सक्छौँ? त्यो भएको कारणले गर्दाखेरि बिउ हामी आत्मिक बिउ हौँ भने, आत्मामा हामी बढ्नुपर्छ भने, आत्मामा हामी उम्रिनुपर्छ भनेदेखिलाई हामी परमेश्वरको वचन र पवित्र आत्माले भरिन जरुरी छ। हालेलुया, हालेलुया, हालेलुया। अनि परमेश्वरको वचन हामीसँग प्रशस्त मात्रामा हुन जरुरी छ। र परमेश्वरको वचन चाहिँ को हो त? परमेश्वरको वचन चाहिँ को हुनुहुन्छ त? ख्रिस्ट येशू स्वयं आफै वचन हुनुहुन्छ। यदि ख्रिस्ट येशू तपाईँमा हुनुहुन्छ भने परमेश्वरको वचन तपाईँभित्र अलरेडी हुनुहुन्छ। आमेन। मलाई पानी दिनुहोस् न। हालेलुया।
हालेलुया।
यो चाहिँ के भनेको छ भन्दाखेरि रोमीको पुस्तक 10 अध्यायको 9 र फिलिपी 2 अध्यायको 10 देखि 11 पदमा हामीले हेर्दै त्यहाँ गयौँ भने चाहिँ प्रभु येशू ख्रिस्टले नि प्रभु हुनुहुन्छ भन्ने कुरालाई त्यहाँ देखाएको छ। रोमी 10:9 उहाँलाई हामी उद्धारकर्ता अनि मुक्तिदाता भनेर स्वीकार गरेको छौँ भने हामी अलरेडी ख्रिस्टभित्र छौँ। आमेन। अनि ख्रिस्ट हामीभित्र हुनु जरुरी छ। हामी कतिचोटि चाहिँ हामी क्रिस्चियन मात्रै भइपठाउँछौँ, तर परमेश्वरको वचन हामीमा हुँदैन। त्यो नभएपछि हामी आत्मामा बढ्नै सक्दैनौँ, आत्मामा उम्रिनै सक्दैनौँ। यदि आत्मामा उम्रिनु हो भनेदेखिलाई परमेश्वरको वचन हाम्रो जीवनमा हुनु जरुरी छ।
आमेन भन्नुहोस् न। हालेलुया, हालेलुया।
हालेलुया।
यहाँ यसो भन्छ, when God cooks you don't see the smoke भन्छ। जब परमेश्वर, यो भन्नुको मतलब चाहिँ तपाईँको जीवनमा परमेश्वरको काम शान्त र गहिरो अदृश्य छ, तर तपाईँ चाहिँ आत्माद्वारा भरिनु जरुरी छ भन्न खोजेको। आमेन। परमप्रभु परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँ पनि परमेश्वरमा भरिनु जरुरी हुन्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु आजको दिनमा, यदि तपाईँ साँच्चै नै आत्माद्वारा उम्रिन चाहनुहुन्छ भने हामी परमेश्वरको वचन जीवनमा राख्नु जरुरी छ। आमेन। The book of लेभिटिकसमा, लेबीको पुस्तक 6 अध्यायको 8देखि 13मा के हामी पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ the fire must not go out भन्छ। आत्माद्वारा भरिएको, आज हामी विश्वासी छौँ, आत्माबाट भरिएको, प्रशस्त आत्माले, पवित्र आत्माले भरिएको हामी विश्वासी परमेश्वरको जनहरू हौँ भने हाम्रो जीवनबाट आत्माबाट बगेको त्यो आगोको झिल्काहरू चाहिँ कहिले पनि नहराओस् भन्छ। कोही कोही बेला हामी के हुन्छौँ, अभिषेक हामीसँग ट्रान्सफर्म हुन्छ। कोही कोही बेला अभिषेक भनेको चाहिँ जहिले पनि अन एन्ड अफ भइरहेको हुन्छ। अभिषेक अहिले सेवकाईभित्र छ भने बाहिर गयौँ भने अभिषेक हामीसँग नहुन सक्छ, तर पवित्र आत्मा चाहिँ हामीसँग जहिले पनि हुनु जरुरी हुन्छ प्रिय मण्डली। आमेन। बाइबलमा भन्छ लेबीको पुस्तकमा चाहिँ वेदीमा चाहिँ आगो जहिले पनि के होस् अरे, बलिराखोस् भन्छ। वेदीमा चाहिँ के होस् अरे, आगो जहिले पनि बलिराखोस् भन्छ। म यस गरी हाम्रो आदरणीय जोसेफ दाजु, हाम्रो रुबेन भाइ, हाम्रो दीपक भाइलाई म यहाँ बोलाउँछु ल, तिनजनालाई। हेर्नुहोस् है, एउटा म इक्जाम्पल देखाउन चाहन्छु तपाईँहरूलाई। हाम्रो भाइ, हामी सबैजना यहाँ माथि आउनेछौँ। कहिले पनि ननिभोस् भन्छ। तपाईँको आत्मामा, तपाईँको जीवनमा आगो कहिले ननिभोस् भन्छ। हालेलुया। अब यस गरी हाम्रो भाइ दीपकको आत्माबाट आगोको ड बलिरहेको छ भनेपछि ऊ आत्मामा एकदम राम्रो छ। आमेन। फर इक्जाम्पल है, यो इक्जाम्पल उदाहरणको लागिलाई भाइको आत्माबाट आगो गदङगङ बलिरहेको छ, वेदीमा आगो बलिरहेको छ, कहिले पनि निभेको छैन। हालेलुया। अनि म छेउमा आएँ, फर इक्जाम्पल मेरो चाहिँ बोलिने दाउरा के हो, आगोको दाउरा मेरो चाहिँ ओसिएको छ। ओसिएको दाउरा बोल्छ? अनि मजा बोल्छ कि बोल्दैन? अब म चाहिँ ढुसी परिरहेको छ, ओसिएको दाउरा छ, भाइको छेउमा आएँ। अनि यताबाट बोल्नु लागेको, सल्किनु लागेको दाउरा छ, यहाँनिर गुड्डु गुड्डु बोलिरहेको छेउमा आइपुग्यो। सुन्नुहोस् है, यता अर्को फेरि म जस्तो जस्तै ढुसी ढुसी पारेको, आत्मामा ढुसी ढुसी परेको छेउमा छ। अब म पनि ढुसी छ होइन, ओसिएको दाउरा छ। अब यहाँ बोलिरहेको छ गुडुडु। तपाईँले विचार गर्नु भएको छ, कुनै पनि आगो बाल्दै गर्दाखेरि गुडुडु आगो बलिरहेको छ, एउटा चिसो दाउरा माथिबाट लगाइदिनु भयो भने के हुन्छ त्यहाँ? के हुन्छ? आगोलाई मर्नु मर्नु आँट्छ, धुवाँ पलाउँछ, बरु आगोलाई मार्न खोज्छ। गुडुडु आगो बलिरहेको छ, दुईजना आयो यता छेउमा आएपछि अब मैले ढुसी परेको दाउरा छौँ हामीहरू त। अब भाइ बोलिरहेको वेदीको आगोलाई मार्न लाग्यो है, अब ध्यान दिनुहोस् है, मार्न लाग्यो। अब मार्न लाग्यो के भयो त भन्दाखेरि उसले र मैले चाहिँ जहिले पनि भन्छु, बोलिरहेको दाउरा चाहिँ यता हामीतिरै तान्न खोज्छौँ, किनभने अँधेरोले चाहिँ उज्यालो मन पराउँछ? पराउँदैन नि त। अब हामी त अँधेरो भयौँ, उज्यालोलाई पनि हामीतिरै यता तान्छौँ, यता तान्ने विचार गर्छौँ, तिमी पनि नबोल, अब तिमी पनि यतै आऊ हामीतिरै भनेर हामी भनिरहेको हुन्छौँ। लास्टमा हामीले के भनिरहेको हुन्छ त भन्दाखेरि अब हामी अन्धकारले उज्यालोलाई मन नपराएको देख्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब बलिरहेको आगोलाई पनि यता हामी तान्न खोजिरहेको छौँ। अब हामीले पो उल्टा भनिरहेको हुन्छौँ कि बलिरहेको आगोलाई अब काले काले मिलेर खाउँ भाले भनेको जस्तो नि, अब यता पनि काले तिमी पनि काले नै हुनुपर्छ, यता फर्क भनेर तानेको जस्तो हुन्छ। हालेलुया। यसलाई चाहिँ के हुन्छ भन्दाखेरि अब काले काले मिलेर खाउँ भाले बोलिराख्नु पर्दैन, यो अन्धकारले भन्ने कुरा यही हो नि त, हो किन भन्नुहोस् त? तर यदि बोल्दै अलिअलि बोल्दै गरेको दाउरा यहाँनिर ढ्याप्पै गएर सल्क्यो भने के भयो? अब दाउरा अलिकति ठुलो भयो। अब दुईजनालाई के गर्यो?
आगो।
ठुलो भएपछि अब हामी पनि गएर टाँसिएपछि अब के भयो? झन् ठुलो बल्यो। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
अब यसमा हाम्रो ददी भाइ, हाम्रो रिना भान्जी, हाम्रो इसाक दाजु, हामी सबैजना जोडिँदै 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 गयौँ भने अब यहाँ के भयो? मजाले भन्नुहोस्, के भयो अब यहाँ?
आगो ठुलो भयो।
ठुलो आगो बल्यो, ताकि कसैले पनि अब मार्न सक्दैन।
आमेन।
आमेन। कसैले पनि मार्न सकेन। अब गुड्डो डो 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 आगोको मुसला बोल्यो है। लेबीको पुस्तक 6 अध्यायमा भनेको छ, वेदीका आगो बलि नै राखोस्, कहिले ननिभोस्। आत्माले हामी भरिँदै गयौँ। भाइबाट अब के भयो? यता आत्माले भरियो, यता पनि आत्माले भरियो, म पनि आत्माले भरियो, ददी भाइ पनि आत्माले भरियो, रिना भान्जी, हाम्रो रिता बहिनी, सबै एम्बेसी मण्डली आत्माले भरियो भने अब मण्डलीमा के भयो? आगोको मुस्लो भयो।
आगो।
आमेन।
आमेन।
मण्डलीले चाहेको जागृति चाहिँ यो हो प्रिय मण्डली। अब हामी आत्मामा भरिन आवश्यक छ कि छैन?
छ।
मण्डली आउने र जानेले मात्रै हुँदैन। यदि आज हामी बिउरूपी आत्माबाट रोपिएर उम्रिन चाहन्छौँ भने नि एक अर्कामा सल्किन जरुरी छ। बलिरहेको आगो जुन जुन छ नि मण्डली, त्यो व्यक्तिहरूसँग लिङ्क गर्न जरुरी छ। तपाईँहरू आउनुहोस्, टाँसिनुहोस्। आमेन।
आमेन।
यसको मतलब के हो भन्दाखेरि म उत्साह गर्न चाहन्छु, never stop church attending. Church आउनु कहिले पनि नछोड्नुहोस्। तपाईँको जीवनमा ओसिएको दाउरा छ, बलेको छैन, आएर गाँसिनुहोस्। आमेन। चर्चमा आएर गाँसिनुहोस्। चर्चलाई कहिले पनि सङ्गतिलाई मिस आउट नगर्नुहोस्। सङ्गतिमा भएका एक्टिभिटिजहरूलाई, जति पनि सङ्गतिमा भएका कामहरू छ, प्रत्येक काममा सहभागी हुने प्रयास गर्नुहोस्। तपाईँको पनि ओसिएको दाउरा बल्नेछ। आमेन।
आमेन।
जब ओसिएको दाउरा बल्नेछ नि, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको व्यक्तिगत परिवारमा, तपाईँको मण्डली एम्बेसी अफ होप मण्डलीमा आगोको मुस्ला बल्नेछ। आमेन।
आमेन।
जब हामी यो शक्तिलाई थाहा पाउँछौँ नि, हामी एक अर्कामा लिफ्ट अप गर्न थाल्छौँ। लिफ्ट अप भनेको थाहा छ? कोही लडिरहेको छ भने, आत्मामा सुतिरहेको छ भने उनीहरूलाई हामी लिफ्ट अप गर्न थाल्छौँ, उनीहरूलाई हामी उचाल्न थाल्छौँ। भाइमा गुटुटु बोलिरहेको आगो छ, भाइले देखेको हुन्छ को को व्यक्तिलाई आत्मामा मरिरहेको छ, भाइले गएर लिफ्ट अप गर्न जरुरी छ। यदि कसैले लिफ्ट अप गर्दैछ भने तपाईँ उठ्नु जरुरी छ, ताकि तपाईँमा पनि आत्माबाट बग्ने आगो सल्किन जरुरी छ प्रिय मण्डली। आमेन। आज तपाईँ र म यो मण्डलीमा यो कुरालाई लागू गरेर हामी अगाडि बढ्छौँ भनेदेखिलाई यो मण्डलीमा पवित्र आत्माको आगो कहिले पनि सेलाउने छैन। यो मण्डली एम्बेसी अफ होप मण्डलीमा परमप्रभु परमेश्वरले दिनुभएको प्रतिज्ञाको कुराहरूलाई कहिले पनि ओसिएर जाने छैन। आमेन। त्यो भएको कारणले गर्दाखेरि we need to help each other, we need to lift up each other.
आमेन।
हामीले एकअर्कालाई उठाउन र जगाउन जरुरी छ। आमेन।
आमेन।
त्यही भएर वेदीमा चाहिँ आगो बलिरहन जरुरी छ। अब बिउ उम्रिनको लागि दोस्रो नम्बरमा चाहिएको कुरो चाहिँ पानी, जुन पानीले चाहिँ पवित्र आत्माको सङ्केत गर्दछ। र अब हामी सबैजना के भयौँ? एकजनाद्वारा। अघि हामी त ओसिएको दाउरा थियौँ, अब हामी पनि गुडुडु बोल्न थाल्यौँ। आमेन। जब हामी गुडुडु बोल्न थाल्छौँ नि प्रिय मण्डली, हामीले परबाट मान्छेले देख्दै गर्दाखेरि हामीमा त्यो ज्वालोको राप देख्न थाल्छ। हामीसँग संसारको मान्छेहरू डराउन थाल्छ। हामीलाई सबै मानिसहरू हामीलाई अलग्गै छुट्टै देख्न थाल्छ। यदि हामी संसारले के काम गर्दैछ ती गएर लागु पर्छौँ भने सेम टु सेम देख्छ। फेरि त्यही हो, काले काले मिलेर खाउँ भाले नै हुन्छ। हालेलुया। तपाईँहरूलाई धेरै धन्यवाद। हालेलुया। बुझ्नुभयो के कुराहरू?
हालेलुया। बुझ्यौँ।
त्यो भएको कारणले गर्दा आज जसले गीत गाउन जानेको छ नि मण्डलीमा, उसले अरूलाई लिफ्ट अप गर्नु जरुरी छ। जसले प्रचार गर्न जानेको छ नि मण्डलीमा, उसले अरूलाई लिफ्ट अप गर्न जरुरी छ। आमेन। त्यो भएको कारणले गर्दा अनि मात्रै हामी कन्टिन्यू वेदीमा आगो चाहिँ अनि मात्रै हामी बाल्छौँ, अनि मात्रै फायर मण्डली हुन्छ। आमेन। नसोचेको कुरा यो मण्डलीमा हुन थाल्छ, नसोचेको कुरा मण्डलीमा देखिन थाल्छ।
परमप्रभु परमेश्वरले अचम्मको कामहरू मण्डलीलाई दिनु थाल्नुहुन्छ। आमेन भन्नुहोस् न।
आमेन।
पुगेन यतिले, अझै आमेन, हालेलुया।
आमेन।
त्यो भएको कारणले गर्दाखेरि जब हामी एक अर्कोमा ट्रान्सफर्म हुन्छौँ नि आत्माको कुराहरू, मैले अरूलाई, अरूले अरूलाई, तपाईँहरूले उता, रिता बहिनीले यता, यसरी हामी जसरी ट्रान्सफर्म गरेर गुड्डु ज्वालो बाल्न थाल्छौँ नि मण्डलीमा, एमबिसी मण्डलीमा मात्रै होइन, यो कोलम्बसभरि नि राँको बल्नेछ।
आमेन।
कोलम्बसमा मात्रै होइन, एकता सेवकाईभित्र नि के हुनेछ? राँको बल्नेछ। अनि हामी कोलम्बस मात्रै नभएर, पेन्सिल्भेनिया मात्रै नभएर, अमेरिका मात्रै नभएर इन्टरनेसनल राँको बोकेर जानेछौँ। आमेन। परमेश्वरले हामीलाई भन्नुभयो, वेदीको आगो चाहिँ के होस् अरे? निरन्तर बलिरहोस्। आमेन। आगो चाहिँ कहिले पनि वेदीबाट हटेर नजाओस्। प्रभुलाई महिमा भएको होस्। आमेन। हालेलुया, हालेलुया। बेटर अब यो चाहिँ के भन्दाखेरि नि, तितो सत्य चाहिँ कति बेला हुन्छ भन्दाखेरि, जब तपाईँ फायर बोकेर हिँड्नुहुन्छ नि, जब तपाईँ एक्स्ट्रा देखिनुहुन्छ नि, जब तपाईँ अबदेखि चाहिँ म परमेश्वरमा रहेर जिउँछु भन्नुहुन्छ नि, जब परमेश्वरलाई प्रतिज्ञा गर्नुहुन्छ, प्रभु म हिजोको भन्दा आजको बेग्लै जीवन जिउन चाहन्छु, हिजो मैले संसारमा जीवन जिएँ प्रभु, अब म तपाईँमा भएर जीवन जिउन चाहन्छु, त्यति बेला तपाईँ भनेर प्रार्थना गर्न सुरु गर्नुहोस् त। तपाईँलाई लडाउने र पछार्ने ओसिएको दाउरा बोकेर आउने चाहिँ परको हुँदैन है, तपाईँकै घर परिवार हुन्छ। आमेन। नजिकबाट हुन्छ, तपाईँकै छरछिमेकीबाट हुन्छ, तपाईँको नजिकको मान्छे म परमेश्वरमा आत्मिक रूपमा जीवन जिउँछु भन्नुहोस् त, तपाईँको परिवारबाट तपाईँलाई टेम्पटेसन दिन थाल्छ। यो कुरा हामीले साह्रै होसियार गर्नुपर्ने हुन्छ। म एकचोटि गएँ, परमेश्वरमा भएर जीवन जिउन सुरु गरिसकेको छु, डन। तपाईँले त्यो भन्न सक्नुपर्छ। तपाईँलाई फकाएर लान सक्छ। हालेलुया। तपाईँको जीवनमा विभिन्न कुराहरू आउन थाल्छ, तर त्यो चाहिँ परको मान्छे हुँदैन, त्यो चाहिँ छेउकै मान्छे हुँदछ। सबैले भन्नुहोस् त आमेन। तर आज हामीले यहाँ आगो, पवित्र आत्माको आगो बालिसकेको छौँ। आमेन। अब हामीलाई लडाउने कोही पनि छैन। यो कुरा आज हामी लिएर जानुपर्ने हुन्छ। सबैले भन्नुहोस् त आमेन। एकअर्कासँग हामी जोडिँदै गर्छौँ, एकअर्कासँग हामी सम्बन्ध गाँच्दै जान्छौँ, हामी कनेक्टमा हुँदै जान्छौँ, एकअर्कालाई हामी इन्करेज गर्छौँ, एकअर्कालाई हामी हेल्प गर्छौँ। जब यो कुराहरू मण्डलीमा हुन्छ नि, आफै आफ मण्डलीमा आत्माको आगो बल्न थाल्छ। हालेलुया।
हालेलुया।
यदि हामी कसैलाई हेल्प गर्न मान्दैनौँ, त्यो हृदय नै छैन भनेदेखिलाई उसको जीवनमा आगो बल्न सक्दैन। तर हामी एकअर्कालाई हेल्प गर्ने प्रयास गर्छौँ, लिफ्ट अप गर्ने कोसिस गर्छौँ भने हाम्रो जीवनमा मण्डलीमा आगो बल्छ। आमेन। थर्ड कुरा चाहिँ के हो भन्दाखेरि हामी अर्कोमा गयौँ भने the mud अथवा सोइल, माटो हामीलाई जरुरी छ। बिउ रोप्नको लागिलाई बारीको जरुरी छ, माटोको जरुरी छ। माटोले चाहिँ केलाई देखाउँछ भन्दाखेरि माटोले चाहिँ प्रेमको जमिनमा जरा गाडिएको हुनु। मण्डली प्रेममा गाडिनु अति आवश्यक छ। आमेन।
आमेन।
यो बिउ हामी आत्मिक बिउ हौँ भनेदेखिलाई आत्मिक फिल्डमा हामी आत्माबाट बढ्नु छ, उम्रिनु छ, रोपिनु छ भनेदेखिलाई हामी एकअर्कामा प्रेमको कुरा आउनु जरुरी छ। हालेलुया। माटोलाई केले देखाउँछ भन्दाखेरि प्रेमको जमिनमा के अरे जरा गाडिएको हुनु, अति धेरै प्रेमको कुराहरू ल्याउनु जरुरी छ। Being a rooted in the soil of love. Amen.
Amen.
तपाईँ प्रेम गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ? एकअर्कालाई प्रेम गर्न जरुरी छ। यदि हामी उम्रिन्छौँ भने माटोले चाहिँ प्रेमको कुरालाई देखाउँछ। आमेन। प्रेममा जरा गाडिनु। अब प्रेमको कुरा गर्दै गर्दाखेरि प्रेमले चाहिँ जहिले पनि दुईटा पाटालाई देखाउँछ। प्रेमले चाहिँ के देखाउँछ अरे? दुईटा पाटालाई देखाउँछ। सुन्नुहोस् है, पहिलो पाटा हामी अर्कोमा जाउँ त भाइ। यहाँनिर मैले रोमी 13 अध्यायको 10 यसरी भनेको छु, प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। यदि तपाईँ जरा गाडिएको प्रेममा जरा गाडिएको बिउ बनिन चाहनुहुन्छ भनेदेखिलाई प्रेमले जहिले पनि दुईटा पाटा देखाउँछ। एउटा प्रेमले कहिले पनि खराबी गर्दैन। अर्को कुरो खराबी नगर्नु भनेको खराबीको अपोजिट के हो? प्रेमले भलाइ गर्छ। आमेन।
आमेन।
खराबी नगर्नु भनेको कुरा के हो भन्दाखेरि, खराबी भन्ने शब्द चाहिँ के हो भने छिमेकीको व्यभिचारको रूपले हेर्नु, चोर्नु, झुटो बोल्नु, निन्दा गर्नु, होइन? तपाईँको छिमेकीको अनुपस्थितिमा उसको कुरा गर्नु, निन्दा गर्नु, यो कुरा चाहिँ खराबी कुराहरू हो। यदि म प्रेम साँच्चै तरिकाले गर्छु भनेदेखिलाई म उनीहरूको खराबीको कुरा गर्दिनँ। खराबी कुरा गर्दिनँ भन्नुको मतलब उनीहरूको निन्दा गर्दिनँ, उनीहरूको कुरा काट्दिनँ, उनीहरूलाई नराम्रो सोचले हेर्दिनँ, उनीहरूको घरमा म चोर्न जाँदिनँ। हालेलुया।
हालेलुया।
यदि हामी खराबी नै गर्दैनौँ भने हामी सजिलैसँगले के गर्न सक्छौँ? अब भलाइ गर्न सक्छौँ। प्रेमको दुईटा पाटो छ, एउटा खराबी गर्दैन प्रेमले, यदि खराबी गर्दैन भने अर्को पाटो चाहिँ प्रेमले भलाइ गर्छ। यदि तपाईँ संसारमा मन परेको मान्छे छ, तपाईँले हृदयमा राख्नु भएको मान्छे छ, सबैभन्दा धेरै प्रेम गर्नुहुन्छ भने नि तपाईँले त्यो व्यक्तिलाई दिनु केही जस्तो पनि लाग्दैन, हो कि होइन भन्नुहोस् त? केही जस्तो पनि लाग्दैन। तर तपाईँलाई रिस उठ्दो मान्छे छ, तपाईँ दिनु सक्नुहुन्छ? हँ? सक्नुहुन्छ कि सक्नुहुन्न? देख्दै रिस उठ्ने मान्छे हुन्छ नि, कुनै कुनै हुन्छ, तर हुन्थ्यो। अब हामीले केले सिकाएको छ भने प्रेम गर्नुपर्छ सबैलाई। हालेलुया। यदि धेरै प्रेम गर्छु म मेरो नानीलाई भने म नानीलाई 200 किनिदिनु सजिलो लाग्छ। तपाईँ अति धेरै प्रेम गर्नुहुन्छ तपाईँको मम्मीलाई बाबालाई भने एउटा ट्राउजर किन्नु भारी बात छ? छैन, दिनु सजिलो पर्छ। प्रेमको दुईटा पाटा, प्रेमले खराबी गर्दैन। यदि म खराबी नै गर्दिनँ भने त्यो मान्छेलाई म सहयोग भलाइ सजिलैसँगले गर्न सक्छु। आमेन। Hallelujah. God is good all the time. बिउलाई उम्रिनको लागि के चाहिन्छ अरे? हजुर हजुर, ज्योति, पानी र माटो। अब मेहनतहरू गर्दै जाने भने अर्को हप्तासम्म यही हुन्छ। अब योभन्दा उता नजाउँ। हालेलुया। योभन्दा उता नजाउँ भन्दै गयो भने अरू के के हुन्छ। तर हामीले यो कुरो चाहिँ जरुरी हुन्छ कि परमेश्वर आत्मामा हामी बिउ हौँ भनेदेखिलाई यो बुझ्नुपर्छ हामीले जहिले पनि। तपाईँ र म बिउ हौँ, हामी आत्मिकी बारीमा रोपिएको छ। आत्मिकी बारीमा रोपिएको बिउ चाहिँ जहिले पनि फल्नुपर्छ र आत्मा त्यो बिउलाई चाहिँ फल्नको लागि पहिलो नम्बरमा लाइट चाहिन्छ, ज्योति, जुन ज्योति चाहिँ हो परमेश्वरको उपस्थिति। हामी मानिसलाई, विश्वासीलाई परमेश्वरको उपस्थिति छैन भने हामी आत्मिकी बारीमा रोपिनु मात्रै रोपिन्छौँ तर फल्न सक्दैनौँ। हालेलुया। दोस्रो नम्बरमा हामीलाई पानी चाहिन्छ निरन्तर रूपमा। पानीले चाहिँ के देखाउँछ भने आत्मा, पवित्र आत्माको उपस्थिति र परमेश्वरको वचनलाई देखाउँछ। र तेस्रो नम्बरमा बिउ उम्रिनको लागि माटो चाहिन्छ। माटो चाहिँ के हो भन्दाखेरि प्रेम रूपी जमिनमा जरा गाडिनुलाई देखाउँदछ। आमेन। यो तिनवटा कुरालाई आज हामी बुझ्न जरुरी छ। सबैजनाले फेरि एकचोटि बिउ देखाइदिनुहोस् त। कि कता पुग्यो? अघि झोला साह्रो छ। त्यति साह्रो डराउनु नि पर्दैन। यसरी देखाइदिनुहोस् त बिउलाई। यदि तपाईँले बिउलाई देखाउनु भयो भने यो बिउ तपाईँले बारीमा लगेर रोप्दै गर्दाखेरि कस्तो बिउलाई चाहिँ रोप्नुहुन्छ?
मजाले पाकेको होस्।
सबैलाई राम्रो हुनु पर्यो यो बिउ, यो बिउ छिप्पेको हुनु पर्यो, यो बिउ अर्को के हुनु पर्यो?
पाक्नु पर्यो।
पाक्नु पर्यो। हाम्रो भाइलाई ताली बजाउँदै एकचोटि, भाइले गार्डनमा साह्रो काम गर्छन्, भाइलाई थाहा छ। आमेन। यो बिउ पाकेको हुनु पर्यो। अझै काँक्राको बिउ कस्तो हुनुपर्छ? सुकेको पहेँलो हुनु पर्यो, घुन नलागेको, काँक्राको बिउ त खाँदा पनि अमिलो भइसकेको बिउ, कडा बिउ लगेर रोप्नुपर्छ, हो कि होइन? हालेलुया। यो बिउ आज तपाईँ र म बिउ हौँ भने यो बिउलाई रोप्दै गर्दा तपाईँले ख्यालठट्टाको बिउलाई रोप्नुहुन्न, जस्तो पाए त्यस्तो टिपेर लगेर रोप्नुहुन्न। तपाईँले बिउ रोप्ने बेलामा यसरी मुठीमा ल्याएर के गर्नुहुन्छ? सेलेक्ट गर्नुहुन्छ, छान्नुहुन्छ। मसँग भन्नुहोस् त, छानिन्छौँ। अनि मोटा पोटिलो पुटिस्स परेको पहेँलो मजाको जुन छ त्यसलाई लगेर बारीमा रोप्छौँ। ध्यान दिनुहोस् है, यसको मतलब के हो भन्दाखेरि तपाईँ र म आज बिउ हौँ भनेदेखिलाई तपाईँ र म के हुनु जरुरी छ? मसँग भन्नुहोस् न, तपाईँ र म छिप्पिनु जरुरी छ। हालेलुया। तपाईँ र म के हुनु जरुरी छ?
पोटिलो।
केमा छिप्पिनु? शरीरमा त तपाईँ र म छिप्पिसकेको छौँ, 40 काटेको हो। तर अब हामी केमा छिप्पिनु जरुरी छ? आत्मामा। हालेलुया।
हालेलुया।
मसँग भन्नुहोस् त, यदि म बिउ हो भनेदेखिलाई म अब पाक्न जरुरी छ, छिप्पिन जरुरी छ।
छिप्पिन।
आत्मामा छिप्पिएन भने नि आत्मामा हामी उम्रिन सक्दैनौँ। हालेलुया।
हालेलुया।
आत्मामा छिप्पिनुपर्छ। कुरा सही हो?
सही हो।
सही छ नि। बिउ त हामीले त सेलेक्ट गर्छौँ नि त, चुज गर्छौँ, पोटिलो बिउलाई लगेर रोप्छौँ। एक्ज्याक्टली तपाईँ र म पनि आज आत्मिक रूपमा बिउ हो भनेदेखिलाई तपाईँ र म आत्मामा छिप्पिनु जरुरी छ। कलिलो बिउ रोप्यो भने के हुन्छ?
छिट्टो कुहिन्छ।
छिटो। अहिले सबै थाहा छ, मैले के लेखेको थिएँ त्यही अब भइरहेछ। छिट्टो कुहिन्छ कलिलो बिउ। हरियो लगेर रोप्यो भने छिट्टो कुहिन्छ। हेर्नुहोस्, आज हामी विश्वासी बिउ हौँ, हामी छिपेनौँ भने हामी छिट्टै कुहिन्छौँ है, ड्यामेज हुँदो रहेछौँ। हालेलुया। त्यही भएर कति वर्ष मैले प्रभु पाएँ डजन्ट म्याटर, तर कति छिटो म परमेश्वरमा छिपेँ it's matter. हालेलुया। हामी छिपिन जरुरी छ। कलिलो भयो भने चाहिँ कलिलो चाहिँ के हुन्छ? कुहिन्छ, ड्यामेज हुन्छ, त्यसलाई निकालेर फ्याँक्न सक्छ। हालेलुया। त्यो भएको कारणले गर्दा मैले तपाईँलाई उत्साह दिएको कुरा चाहिँ अब लास्टमा एउटा कुरा जोड्न चाहन्छु। अब हामी आत्मामा छिपिनको लागि चाहिँ विश्वासीहरूले सबैभन्दा ठुलो कुरो के गर्नु हुँदैन भन्दाखेरि हामीलाई विश्वासीहरूलाई पहिलो नम्बरमा, मसँग चारवटा पोइन्ट छ तर एउटै पोइन्ट मात्रै मैले भन्दै गर्दाखेरि विश्वासी आत्मा छिपिन नदिने कुरा, बिउ छिपिन नदिने कुरा चाहिँ जहिले पनि विश्वासीले पास्ट कुरालाई हेरेर अल्झी बस्छ, विगतको कुरालाई हेरेर बसिरहन्छ। बिउले हामीलाई मिठो कुरालाई सिकाउँछ कि हामीले विगतको कुरालाई हेरेर अल्झी बस्ने, ला मैले त यस्तो काम गरेको थिएँ, म कति नराम्रो मान्छे रहेछु, परमेश्वरको वचन विपरीत छु म भनेर जब जब हामी विगतको कुरालाई हेरेर पुरपुरमा हात लाएर बस्छौँ नि, त्यो मान्छे कहिले पनि आत्मामा छिपिँदैन। किन भन्नुहोस् त? किन भन्नुहोस् न?
किन?
छैन त, किन भन्नुहोस् त?
किन?
यो बिउ आज मैले रोपेँ भने बिउ हिजो फल्छ कि भोलि फल्छ?
भोलि।
यो बिउ नि मैले रोपेँ भने हिजो फल्छ कि भोलि फल्छ?
भोलि।
भोलि फल्छ। त्यो भएको कारणले यदि तपाईँ र म बिउ हौँ भनेदेखिलाई बिउले कहिले पनि विगतको कुरालाई देखाउँदैन। बिउले चाहिँ जहिले पनि भविष्यको कुरालाई देखाउँछ। That means seed is not our past, seed is our future. अब हामी आत्मामा बढ्नु छ भने विगतको कुरालाई हेरेर बस्ने होइन। हामी आत्मामा बढ्नु छ भने मण्डलीमा कसले विगतमा गल्ती गर्यो त्यसमा अल्झेर बस्ने होइन। तपाईँले सुन्नु भएको छ मैले हिजोको लागि बिउ रोपेर आएँ भनेको? हिजोको लागि बिउ रोपेर आएँ भनेको सुन्नु भएको छ? आज हामीले धान रोप्यौँ भने कहिले फल्छ?
हिजो फल्दैन।
हिजो फल्दैन। त्यसको सट्टा नि तपाईँलाई म उत्साह गर्छु प्रेम मण्डली, आज तपाईँ र म आत्मामा छिपिनु छ भने विगतलाई छोडिदिनुहोस्। आमेन।
बिउले जहिले पनि भविष्यलाई देखाउँछ है, बिउले पास्टलाई देखाउँदैन। त्यो भएको कारणले गर्दाखेरि कसैले कसैलाई विगतको कुरालाई सम्झेर बस्नु बाइबलले होइन। बुझ्दै हुनुहुन्छ? हामी आफू चाहिँ के गर्छौँ त्यसमा भर पर्छ। यहाँदेखि उताको बाँकी जीवन चाहिँ हामी परमेश्वरमा कतिको बढ्छौँ त्यसले निर्वाह गर्दछ। आमेन भन्नुहोस् न।
आमेन।
हामी अर्कोमा जाउँ त भाइ। मेच्योर सिड, परिपक्व बिउ छ नि, seeds always shows our future, not for our past. बिउले सधैँ हाम्रो भविष्यलाई देखाउँछ, हाम्रो विगतलाई देखाउँदैन। आमेन भन्नुहोस्।
आमेन।
हालेलुया।
हालेलुया।
हामीले अब विगतको कुरालाई सम्झिन्छौँ भने हामी आत्मामा छिपिँदैनौँ है। त्यो भएको कारणले गर्दाखेरि हामी जहिले पनि आत्मामा बढ्नु जरुरी छ। आमेन।
आमेन।
यहाँ यसो भन्छ, the seed choose you today will determine your harvest tomorrow भन्छ। आमेन। सुन्नुहोस् है, के भने त यहाँ भन्दाखेरि, the seed choose you today will determine your harvest tomorrow. यसले के भन्छ भन्दाखेरि, आज तपाईँले छान्दै गर्नुभएको बिरुवा बोट जति छ नि, दाना, सिड, यसले नै तपाईँको भोलिको भविष्यलाई निर्धारण गर्दछ। यसको मतलब के हो भन्दाखेरि, तपाईँले आज मण्डलीको एक्टिभिटिजहरूलाई कतिको ध्यान दिनुभएको छ? मलाई ध्यान दिनुहोस् त। हालेलुया।
हालेलुया।
यसरी देखाइदिनुहोस् त एकचोटि बिउलाई, मैले सकेको है। सबैले भन्नुहोस्, म एउटा असल बिउ हुँ।
म एउटा असल बिउ हुँ।
यदि तपाईँ र म असल बिउ हो भनेदेखिलाई, यदि तपाईँ र म असल बिउ हो भनेदेखिलाई भोलिको भविष्य, भोलिको म कस्तो हुन्छु भन्ने मेरो भविष्यलाई चाहिँ नि आज हामी कस्तो बिउ बनिनेछौँ भन्ने कुरालाई निर्धारण गर्दैछ। यसको मतलब के हो भन्दाखेरि, तपाईँ सेवा सङ्गतिको लागि कतिको तयार हुँदै हुनुहुन्छ, मण्डलीमा भएका जुनै पनि एक्टिभिटिजहरूमा तपाईँ कतिको भाग लिँदै हुनुहुन्छ, मण्डलीको लागि कतिको तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, मण्डलीको लागि हामी कतिको मरिहत्ते गर्दैछौँ, यही कुराले नै तपाईँ भोलि कस्तो बनिनुहुन्छ भन्ने कुरालाई देखाउँछ है। यदि आज हामी मण्डलीमा केही गर्न मनै लाग्दैन, वास्तै छैन, को आयो को गयो, हामी मण्डलीको लागि फिक्री गर्दैनौँ, चिन्ता गर्दैनौँ, टेन्सन गर्दैनौँ भने नि भोलिको भविष्य त्यस्तै नै हुन्छ, हामी त्यस्तै खाली भएर जान्छौँ। तर जो मान्छे प्यासनेट भएर मण्डलीको लागि मरिहत्ते गर्छ नि, त्यो मान्छे भोलिको भविष्य त्यस्तै बन्दै जान्छ। आमेन। यसको मतलब के हो भनेदेखिलाई तपाईँ र म मण्डलीको लागि हरेक समयहरूलाई, हरेक हाम्रो कामहरूलाई पर सारेर मण्डलीको कामको लागि अघि बढ्नु जरुरी छ। यदि हामी मण्डलीको लागि हरेक एक्टिभिटिजहरूको लागि सहभागी हुँदैछौँ भने नि हामी आत्मामा मेच्योर हुँदैछौँ। आमेन भन्नुहोस्। हालेलुया, हालेलुया। आज हामीले हेर्नुहोस् है, हाम्रो मण्डलीको लागि लिडर्सहरू चाहिएको छ। म तपाईँलाई यो कुरा जोड्न चाहन्छु, लिडर्सहरूलाई पनि हाम्रो मण्डलीमा बिउ रोपेको सरह हामीले रोप्नुपर्ने जरुरी हुन्छ। किन भन्दै गर्दाखेरि यो बिउ हामीले हेलचक्रे तरिकाले जे पाए त्यही ल्याएर बारीमा रोप्दैनौँ। बिउलाई हामी सेलेक्ट गर्छौँ। आमेन। बिउलाई हामी हेर्छौँ, बिउलाई हामी छाम्छौँ, बिउलाई हामी मसार्छौँ, बिउलाई हामी भित्रबाट चिन्ने प्रयास गर्छौँ। यो हामी मण्डलीमा यो स्पष्ट हुनु जरुरी छ है। हालेलुया। बिउ रोप्दै गर्दाखेरि नि बिउमा चाहिँ पाकेको, छिपिएको, पोटिलो मजाको बिउ हुनु जरुरी छ। अब आज हामी बिउ सेलेक्ट गर्दैछौँ। मण्डलीको लागि लिडर्सलाई हेर्ने हो भने लिडर्स सेलेक्ट गर्दाखेरि पनि तपाईँ र मैले बिउलाई रोप्ने बेलामा जस्तो पाए त्यस्तै ल्याएर रोप्दैनौँ। किनभनेदेखिलाई त्यो बिउ कलिलो पनि हुनसक्छ आत्मामा, त्यो बिउ नपाकेको नछिपिएको पनि हुनसक्छ, मान्छेले देखेको जस्तो होइन आत्मामा चाहिँ। आमेन। यो कुरा हामीले स्पष्ट हुनु जरुरी छ प्रिय मण्डली। त्यो बिउले बिगार्न सक्छ, कलिलो बिउ हरियो बिउले कुहाइदिन सक्छ। तर यदि हामी पोटिलो छिपिएको बिउ छान्दैछौँ भने नि यसले नि हाम्रो मण्डलीको भोलिको भविष्यको निर्वाह गर्दछ। आमेन।
आज हामी असल तरिकाको बिउ छान्दैछौँ भने हाम्रो भोलिको असल फल, हाम्रो भोलिको असल सङ्गति, हाम्रो भोलिको असल विचार र एकता चाहिँ त्यो बिउले ल्याउँछ, त्यो लिडरले मण्डलीमा ल्याउँछ। हालेलुया। यो कुरा हुन जरुरी छ। आज हामीले कसरी बिउलाई सेलेक्ट गर्दैछौँ त्यसमा निर्धार गर्दछ। त्यही भएर बाइबलले भन्छ, the seed choose you today will determine your